कसैको पनि छैन नेपालमा।
बन्ने हो कि होइन भन्नुहोस्? गाउँ गाउँ टोल टोल बन्ने देश बन्ने हो कि होइन भन्नुहोस्? गाउँ गाउँ टोल टोल बन्दै बन्दै देश बन्ने हो कि होइन?
मेन भनेको सत्ता चलाउन अहिले यो भनेको सांसदीय चुनाव हो नि त।
एकैचोटि तपाईँको बालेनले चाहिँ भ्वाक्क ल्याएर के यहाँ ओइराइदिन्छ? के त्यसको बाउको सम्पत्ति छ बालेनको ओइराइदिने?
उसले भिजन बनाउनु, उसले सत्ता चलाउनु हो नि त। उसले राम्रोसँग देश निर्माण भइसकेपछि त्यो के अरे स्थानीय तहमा त बिस्तारै बिस्तारै विकसित भइहाल्छ नि।
के भिजन भिजन बनाएर ए त्यसो त यहाँ सुन्नुहोस्, भिजन त मेरो पनि होला अरे, मैले चन्द्रमामा
ए हजुर, तपाईँको
एकैचोटि
घर बनाउला भन्नु होला अरे,
घाँटी
कलर पलाइ त कहाँ
मैले
सुक्ला, अलि हल्का बोल्नु
हुन्छ र?
चन्द्रमामा
एकैचोटि त
है।
घर बनाउला भन्नु होला अरे,
चिट्टा हानेको जस्तो त कहाँ
रिस र आवेगमा
मैले बनाउन
हुन्छ त?
आएर हुँदैन, अलि
भिजनले हुँदैन,
पोइट गर्ने हो, बिस्तारै बिस्तारै हुँदै जाने हो
सुस्ता बोल्नुहोस्। तपाईँको घाँटी
गरेर देखाउने
नि त।
सुक्ला, बिचरा पतन हुन लागिसक्नु भयो, गाह्रो भएको छ, त्यो हुँदा चिच्याएर केही हुन्छ कि भन्ने
मान्छे चाहिएको छ, बुझ्नुभयो? गरेर देखाउने मान्छे चाहिएको छ। तपाईँ यतिको बोल्नुहुन्छ, हावा
त्यही त अब
तपाईँहरूलाई लागिरहेछ।
निकाल्नुहुन्न सिस्टर।
बिचरा अलि हल्का भएर बोल्नु होला प्लिज। फेरि अहिले घाँटी
त्यही त,
हल्का हो, म
सुकेर फेरि
राम राम कतिसम्म
यहाँ
चुनावसम्म पनि अप्ठ्यारो होला
समर्थक र हर्कको र
खोइ
तपाईँहरूलाई।
गर्नुहुन्छ।
बाफ्रे।
भिजनले मात्रै देश बन्दैन कि बहिनी? भिजन त त्यसो त मेरो त चन्द्रमामा घर बनाउने सोच होला।
अनि केले बन्छ त?
म पुग्न सक्छु त्यहाँ? चन्द्रमा पुग्न सक्छु?
हिजोको दिनमा तपाईँहरू नै त्यही भिजन खै भिजन खै खै बालेन बोलेको खै भनेर हिजो विरोध गर्ने तपाईँहरूको होइन?
हो, भिजन खै, भिजन ल्यायो, एउटा पुग्दो र पुग्दो र पत्याउँदो हुनुपर्छ क्या।
तपाईँको जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा नआउँदाखेरि भुक्दै कराउँदै हिँड्ने मान्छे तपाईँहरू
नेपालको कुनै पनि अवस्थामा त्यो नहुने कुरा ल्याएर त्यो हुँदैन क्या।
दाइ यहाँ कराएर के गरेर केही
थियो, अहिले आएर भिजन दियो, उहाँहरू
जनता
पनि हुनेवाला छैन।
बोल्नुभयो,
पहिला यति लाटो थियो होला,
हेर्नुहोस्,
अब फेरि के भनौँ कसो भनौँ भनेर आउने फेरि तपाईँ।
तर अहिले यति लाटो छैन, बुझ्नुभयो?
यहाँनिर गुलाई चलायो भने नाकमा गन्ध भन्ने कुरा तपाईँहरूलाई उखान थाहै होला।
गनाउनु साँच्चै हो, यो
हामी गु चलाउन चाहँदैन,
किन
घटिया ज्ञान कुनै हो यार, तर के सम्झाउनु
हामी सकेसम्म हामी
उहाँहरूको
लाग्दैन।
मग मग बास्ना आएर बस्ने मान्छे हो, हामी
सोच भनेको कस्तो रहेछ भन्दा सिस्टर,
उदाहरण दिएर सम्झाउँछु भन्दै थिएँ,
हाइजेनिक पर्सनहरू हो, हामीलाई गु
उहाँहरूको
यहाँ बहिनीले
चलाउन
सोच
घाँस खायो क्या।
चाहँदैन।
भनेको सुन्नुहोस् न है, मैले एउटा कुरा भन्नुलाई, उहाँहरूको सोच कस्तो रहेछ भन्दाखेरि घाँटीबाट काटेर मार्यो भन्दाखेरि नि ए अलि अलि मुनिबाट काटे हुन्थ्यो अथवा यति माथिबाट काटे हुन्थ्यो, किन त्यसरी काटेको, यो भएन भन्ने खाले मान्छे थियो कि उहाँहरू।
यहाँ सुन्नुहोस्, म एउटा मात्रै, म 2 मिनट बोलेर तपाईँहरूको कुरालाई यहाँ सुन्नु, यहाँ म एउटै मात्रै कुरा भन्छु तपाईँहरूलाई।
जति गऱ्यो भने नि उहाँहरूलाई चित्त बुझाउनै सकिँदैन।
श्रमले, यहाँ सुन्नुहोस् ओ ब्रदर, सुन्नुहोस्, यहाँ श्रमले बन्दैन भन्नुभयो नि, तर म एउटै मात्रै भन्छु कुरा के भने, श्रमले बन्दैन भने त्यो सांस्कृतिक पार्क बन्यो, त्यो पार्क चाहिँ कसले गर्यो? श्रम सांस्कृतिक सबै मिलेर गर्यो होइन, बनाइयो। त्यो बनाएर त्यो पार्कबाट आएको रकमहरू चाहिँ कहाँ जाँदैछ अहिले देख्नु भएको छ? नगरमा जाँदैछ।
ओ के अरे
यहाँ पनि रकम
नगरमा त्यो
हर्क साम्पाङको
ल्याइन भएको छ।
अलिकति भए पनि थप भयो भएन भन्नुहोस्?
खल्तीमा
अलिकति भए पनि थप भयो भएन? देशलाई केही अलिकति टेवा भयो भएन त्यहाँ नगरलाई? त्यस्तै हुँदै हुँदै गाउँ गाउँमा सबै गाउँ गाउँमा अलि अलि टेवा पुग्ने क्या।
सिस्टर धरानमा बनेको मैले एउटा
सबै त्यो
इभन
हर्ककै कुरा छोडेर
श्रम गर्नुपर्छ भन्दाखेरि सबैले त्यहीँ खर्च गर्नुपर्छ र गर्नुपर्छ भन्ने छैन।
आफूसँग पैसा छ, आफ्नो घर बनाउने भने म दुनियाँलाई किन श्रम माग्ने? हामी आफ्नै पैसाले बनाउने हो नि।
अरे भगवान्, तपाईँ जस्तो सबै, तपाईँ जस्तो यहाँ सुन्नुहोस्, तपाईँ जस्तो पुँजीवादको मान्छे सबै छैन नि त।
अनि अर्काको पैसाले श्रम मागेर चाहिँ अनि बनाउने, अनि आएको पैसाले चाहिँ खल्तीमा हाल्ने हर्के, अनि हामीलाई थाहा छैन र?
यहाँ सुन्नुहोस्, तपाईँ जस्तो सिस्टर, तपाईँ जस्तो पुँजीवाद त हामी सबै छैनौँ। हामी नेपाली सबै पुँजीवाद त छैन। म पनि एउटा गरिब बाउको छोरी हो, तपाईँ जस्तो धनी बाउको छोरी हामी सबै छैन, बुझ्नुभयो?
त्यो तपाईँहरू हुनुहुन्न भनेर त त्यही भएर त भनिरहेको छु त।
तपाईँ पुँजीवाद हुनुहुन्छ होला,
आफ्नो काम त आफैले गर्ने हो नि,
बालेनले अब पुरानो
तपाईँको
कसले श्रम मागेर हिँड्छ र?
पुरानो कम्पनीहरू खोल्ने,
ठाउँमा छ होला, तपाईँको ठाउँमा छ,
यहाँ कुरै चलेको छ।
बन्द भएका कम्पनीहरू खोल्ने, उद्योग धन्दाहरू चलाउने, अनि त्यहाँबाट रोजगार दिने, पुँजी नभएको मान्छेलाई यहीँ स्वरोजगार बनाउने भनेको छ त।
बुझ्नुभयो? ए त्यो कम्पनी जे छ त्यो कम्पनी खोल्नु पनि नराम्रो हो,
अनि तपाईँहरू त्यसैलाई समर्थन गर्नुहोस् न।
कम्पनी खोल्नु पनि नराम्रो हो।
भनेको कुरामा लाग्नुहुन्न, अनि श्रम गर्ने श्रम गर्ने श्रम गर्ने भनेर चिच्याएर हुन्छ हजुर।
अरे भगवान्, मान्छे हेर, यत्रो मान्छे सुनेर लाज लाग्छ यार। राम्रो कुरालाई राम्रो भन क्या, राम्रो कुरालाई
तपाईँको एक ठाउँमा मात्र
हो,
राम्रो भन, नराम्रो
भयो हुन्छ, हामीले सिङ्गो
तपाईँलाई त लाज
कुरालाई नराम्रो भन।
देशको विकास हेर्न
लागिहाल्छ नि, तपाईँहरू आफ्नो बाहेक।
यति साह्रो अन्धभक्त नबन्नुहोस्, देशलाई पछाडि नधकाउनुहोस् है।
चाहन्छु भनिरहेको छु त। एक ठाउँमा गऱ्यो भनेर
आउँदो भाइ बहिनीलाई चाहिँ
अन्धभक्त त हजुर
आमामामामा।
राम्रो संस्कार दिनुहोस्, तपाईँहरूले राम्रो संस्कार दिनुहोस्।
हुनुहुन्छ हजुर।
यस्तो तरिकाले चाहिँ हुँदैन, राम्रो कुरालाई राम्रो भन्नुहोस्।
ए हजुर, म यहाँको म यस्तो हामीलाई यस्तो आउँदैन हजुर। यो के भन्छ, यहाँको म यहाँको अध्यक्ष म, यो मैले भनेको बाहेक अरूले कसैले भनेको लागु हुँदैन भन्ने खाले टाइपको मान्छे हामी होइन हजुर, होइन? हामी भनेको कस्तो भन्दा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने खाले हो।
आफैलाई तपाईँहरू कुरै बुझ्नुहुन्न कि, राम्रोलाई राम्रो भन्न सिक्नुहोस्, सिक्नुहोस् पहिला।
तपाईँले हर्क साम्पाङलाई बोकेर हिँड्नु भएको छ होला, हामीले रवि लामिछाने र बालेनलाई बोकेर हिँडेका छैनौँ। भोलि उनीहरूले गलत गर्यो भने नि हामीले किन यस्तो गलत गरिस्
के गर्ने हिँड्ने हो, के गर्ने हिँड्ने?
त्यही त, गलतलाई गलत भन्न
भनेर हामीले भन्ने खाले मान्छे हो
उहाँले चाहिँ कहाँ बोकेर बोकेर कहाँ स्वर्गमा पुर्याएको
सक्नु पर्यो नि। घचघच
बुझ्नुभयो नि।
देख्नुभयो?
आउने हो, केही राम्रो काम गर्नुहोस्, यो चाहिँ राइट हो, यो चाहिँ रङ हो भनेर भन्न सक्नु
यहाँ सुन्नुहोस्, राम्रो कुरालाई
तपाईँ त ल
पर्यो कि समर्थक
उहाँले अहिले राम्रो
ल ल त
भइसकेपछि।
पोइन्ट गरिराख्नु भएको छ र हामीले राम्रो
ल सुन्नुहोस् सुन्नुहोस्,
तपाईँहरूले एकचोटि
भनिरहेको छौँ।
तपाईँले के सुन्नु न,
यदि
रियलाइज गर्नु भएको छ कि होइन,
तपाईँले के भन्नुभयो
नराम्रो गरिरहेको भए
हर्क साम्पाङ भन्ने मान्छे राम्रै हो, तर यो हर्क साम्पाङ नराम्रो मान्छे होइन, हाम्रो आइडल हो, तर कोही बेला चाहिँ के बोल्छ कि यति त नभन्दा हुन्थ्यो नि, ए भगवान् भन्ने कहिले पनि मनमा
भन्दाखेरि तपाईँले भन्यो ल खालि रासोपालाई
बोल्नुपर्छ क्या, बोल्नुपर्छ सिस्टर, बोल्नुपर्छ।
गिल्टी फिल हुँदैन?
नबोलिकन तपाईँले कसरी बुझ्नुहुन्छ?
बोलेर मात्रै हुन्छ? तपाईँ अहिले यही हो कि तपाईँको अहिले जे बोल्न मन लाग्छ त्यही बोलेर तपाईँलाई चुपचाप बठाएर म विनिङ बन्छु भनेर हुँदैन नि त।
नबोलिकन कसरी बुझ्नुहुन्छ? मान्छेको मनभित्रको कुरा तपाईँ कसरी बुझ्नुहुन्छ? तपाईँ भगवान् हो, तपाईँ भगवान् हो।
जतिखेर नि प्यारो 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 गरेर कराएर मात्रै हुन्छ र?
कुरा उयो बिस्तारै बोलाउँ है, बिस्तारै बोलाउँ।
यहाँ सुन्नुहोस्, उहाँले जे बुझ्नुभयो, उहाँले बुझेको कुरा योलाई यो कुरा गर्दैछ फल्नेले।
अनि जे बोल्यो सही रे, अब उसले गु खायो भने पनि ल उसले त भातै खायो भने जस्तो कुरा गर्ने के हो यो?
हे भगवान्, तपाईँहरू गुखाने कुरा नगर्नु, तपाईँहरू गुखाने हुनुहुन्छ। ल कुरा त्यति हो।
उहाँ त भात खाने हुँदो रहेछ, कति
अलि
त्यही त
मजा थियो।
शब्द चयन गरेर बोल्नु होला है, शब्द चयन गरेर बोल्नु होला,
ठिस नै भन्न खोजेको चाहिँ एटलिस्ट
उहाँले राम्रो बोल्नुभयो, त्यसका
बोलीमा चाहिँ सुधार गर्नु होला।
हामी पनि अन्धभक्त त्यस्तो
उदाहरणहरूसँग बोल्ने तरिका
होइन, हर्क
हुँदैन कि। इभन यो
सही हो।
सरले गल्ती गरे नि हर्क सरका कार्यकर्ताले सुधार्न मिल्छ।
हर्क र के अरे बालेन र रविले पनि केही नराम्रो काम गर्यो भने नराम्रो गरे हो है भनेर पछाडिबाट औँला उठाउनु सक्नुपर्छ कि।
नराम्रो खोइ तपाईँले औँला उठाउनु अहिले गरिरहेको छ, खोइ औँला उठाउनु सक्नु भएको छ?
यिनीहरूले राम्रो यिनीहरूलाई गर्न चाहिँ पाएको छ त, भर्खर आउँदैछ बिचराहरूले कसरी गर्नु त?
यहाँ सुन्नुहोस्, किन अहिले तपाईँ छोपढाक गरेर बस्नुहुन्छ?
हेरौँ न पहिला, यिनीहरू नयाँ हो,
के कुरामा
अहिले किन तपाईँ छोपढाक गरेर बस्नुहुन्छ?
पहिला यिनीहरूले के गर्दो रहेछ यिनीहरूको हेरौँ, त्यस पछाडि यिनीहरूले राम्रो गरेन भने हामी यिनीहरूलाई पनि त
औँला उठाउने हो सिस्टर? ल भनिदिनुहोस् त, के कुरामा औँला उठाउने हो?
तपाईँ यत्रो नजानु।
तलबाट पुरा जुलुस निकालेर हुन्छ कि के गरेर हुन्छ, यिनीहरूलाई हामीले पनि त जे पनि गर्छौँ त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् एउटा,
भन्नुको मतलब सबै यिनीहरूले गरेको राइट हो, तिमीहरू नै सही हो, तिमीहरू माथि बस्नुपर्छ, तिमीहरूले नै राम्रो गरेको छ, जे बोले पनि राम्रै भइरहेछ भन्नु खोज्यो होइन नि त हामीले।
ल गर्नु, ल गरेर देखाउनु त, गरेर देखाउनु। तपाईँ यति पावरफुल छैन भने गरेर देखाउनु त। अहिले नै उत्रिनु त सडकमा,
तर यिनीहरू अहिले केही गर्छु भनेर जोसिएर आएको छ, नयाँ पार्टीहरूलाई केही हदसम्म हामी समर्थन गरौँ, यिनीहरूलाई सहयोग गरौँ।
अहिले उत्रिनु सडकमा, अहिले सडकमा उत्रिनु।
अब यिनीहरूले राम्रो गरिदियो भरे हाम्रो
एउटा हेर्नुहोस्, एउटा पुलिस आर्मी जागिर खानको लागि नि एउटा त्यस्तो कुनै थट बात र कुनै
ए भोले भोले गर्छ, यो मान्छेलाई हटाइदियो, कस्तो करा करा मात्रै गर्छ, कुरै सुन्दैन अर्काको त।
बोल्न सक्दैनौ कि बहिनी तिमी? हटाइदियो हटाइदियो नि केही छैन, तर बोल्न सक्दैनौ तिमी, कुरा बुझ्दैनौ बहिनी।
तिमी बोल्ने भनेकै यही हो कि केही पनि आउँदैन कि त्यही प्यार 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 गर्नु, एटलिस्ट सुन न हाम्रो पनि कुरा।
यहाँ सुन बहिनी, तिमी त्यत्तिकै प्यार प्यार गरेर धेरै उकालो जान नखोज न, तिमी कुरा बुझेर ठाउँमा कुरा बुझेर बोल। यदि तिमी
के टाउको मान्छे होला यार।
तपाईँलाई बुझाएर बुझाउन सकिँदो रहन्छ सिस्टर, तपाईँलाई बुझाएर
सडकमा उत्रिनु भने
सिस्टर तपाईँलाई बुझाउनै नसकिने रहेछ, कताबाट बुझाउनु त?
बुझाउने खाले मान्छे नै होइन त तपाईँ। तपाईँ बुझाएर बुझ्ने कुरा हो भने ल ठिक छ, हामीले भनिरहेछौँ।
त्यही त हेर्नु न, मैले भन्न खोजेको हामीले यति पनि अन्धभक्त नहुनुहोस् भनेको नि।
सुन्नुहोस् है सिस्टर, मैले उहाँलाई भने, मैले भने कि ल हर्क र बालेनको नराम्रो कमजोरी छ भने भन्नुहोस्, हामीले त्यसलाई स्वीकार्छौँ। यदि उनीहरू भोलि नराम्रो भयो भने नि हामीले त्यसलाई विरोध गर्छौँ भन्दै हिँडिरहेका छौँ। तर हर्क साम्पाङले ल अहिले नयाँ आएका उदाएका भर्खर आएका मान्छे नयाँ सुन्नुहोस् न पहिला पुरा कुरा त, कुरै सुन्नुहुन्न अनि
ल ल ल ल भाइ, त्यसो भए तपाईँ दाइ
त्यही त।
एकैचोटि बोल्न खोज्नुहुन्छ तपाईँ।
अनि
पहिला भनेको कुरा त सुन्नुहोस्, भनेको कुरा सुन्नुहुन्न अनि एकैचोटि पार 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 एक्लै बोल्न खोजेर हुन्छ भने।
म ब्रदर हुनुहुन्छ तपाईँ। ल ल ल भन्नु, म सुने, ल म सुने, भन्नुहोस्।
अनि भनिसकेपछि तपाईँले पुराना दलका मान्छेहरूलाई कसैलाई केही पनि नगर्ने, केही नभन्ने, अनि नयाँ आएकालाई जो पेलेर जाने, अनि यो प्रमाण छ ऊ प्रमाण छ लुसिफर यो त्यो, ल ठिक छ त्यो पनि भन्नुभयो, केही भएन। अनि त्यसपछि आफू तपाईँको हर्क साम्पाङले आफूलाई ल म बोलेको मात्र सही हो, यदि मेरो विपक्षमा कोही आयो भने, हिजो हामी हर्क साम्पाङको समर्थक हौँ, अहिले पनि नराम्रो भन्दैन हो, उहाँ आउनुहुन्छ राम्रो तरिकाले गर्नुहुन्छ भने अहिले पनि गर्छौँ। तर उसलाई विरोध गर्ने बित्तिकै त यो त अर्काको झोले यसो यो यही नै हो त तपाईँहरूको एजेन्डा नै त्यही हो, तपाईँहरूको विचार सोचै त्यही हो।
कहाँ भन्यो त अर्काको यस्तो त्यस्तो कहाँ भन्यो, ल्याउनु त। हर्कले नि जो मान्छे गलत छ गलतलाई गलत भन्यो।
ए हजुर, तपाईँको ठाउँमा
तपाईँ सही हुनुहुन्छ भने तपाईँ सही हुनुहुन्छ, सहीको ठाउँमा बस्नु न। जसलाई चोर भन्यो, जो चोर छ त्यसलाई चोर भन्यो, देखेर भन्यो, नदेखि उसले प्रमाण बिना कसम त्यो मान्छे बोल्दैन, मलाई यति विश्वास छ।
प्रमाण के त फेरि?
त्यही हो कि झोले भनेको, अनि त्यही हो अन्धभक्त भनेको।
प्रमाण के त?
प्रमाण के त फेरि?
उसँग प्रमाण छ भने किन उसले
ल प्रमाण नभई बोल्दैन भने प्रमाण के त?
अन्धभक्त भने होइन, यहाँ सुन्नुहोस्,
ल भनिदिनुहोस् न, प्रमाण खै त उसले
यतिको
हो त प्रमाण देखाउन त
देखाएको?
प्रमाण पनि नभइकन बोल्छ भने नि ऊ यतिको उसले विकास गरेर यतिको उसले बोलेको वचनको पक्का छ।
हामीलाई, हामी पनि हेर्न चाहन्छौँ।
ऊ वचन उसको एजेन्डा जे छ त्यो उसको, मैले उसलाई पुरै
त्यस्तो अन्धभक्त हुनुहुन्न के।
अनि सिस्टर तपाईँले ल ठिक छ, हर्क साम्पाङले धरानमा गर्यो, हर्क साम्पाङले धरानमा विकास गर्यो, राम्रो गर्यो, ठिक हो।
हेरिरहेको छु के रङ्गोली हर ठाउँ सहयोग पनि गर्ने गर्यो। ल त्यसो भने तपाईँको बालेनले के गरेर आयो ल भन्नु, तपाईँको बालेनले के गरेर आयो ल
अनि बालेनले काठमाडौँ, अनि बालेन ल तपाईँको धराना हर्कले गरेछन्, अनि बालेनले काठमाडौँमा के गरे देखेन?
बालेनले काठमाडौँमा त्यत्रो गरेको देख्नु भएन, आँखा छैन कि क्या?
नगरमा कुरा नगरिकन आउने व्यक्ति भोलिका दिन फेरि अर्को गफ लाउँदैछ, त्यो गफ हामीले पत्याइदियो।
बालेनले काठमाडौँमा के गरे तपाईँको हर्कले तपाईँले देखेन? बालेनले गरेको तपाईँले देख्यो कि देखेन? हर्क साम्पाङले देख्यो कि देखेनन् भन्नु न।
उहाँको एजेन्डा के थियो भन्नु? उहाँको पहिला उहाँ मेयर हुनुभन्दा अगाडि के थियो, के गर्छु भनेको व्यक्ति अहिले के गर्यो, किन गरेन,
काठमाडौँमा के भयो तपाईँले देख्नु भएन?
के भयो,
तपाईँले देख्नु भएन भने त्यसमा तपाईँ झोले नै भएर हिँड्नु भएको छ।
के भयो?
तपाईँ यदि राजनीति गरेको मान्छे हो भने सुन्नुहोस् सुन्नुहोस्
ए आफू त तपाईँ अन्धभक्त
त्यही त
सुन्नुहोस्
झोले हो। किनकि एउटै टाइपको भएको होइन।
सुन्नुहोस्, किन भन्दैछु मैले भन्दाखेरि तपाईँले धरानको विषयमा तपाईँ देख्ने मान्छे काठमाडौँको विषयमा तपाईँले विचारै नगरिकन आउनु भएको छ, देख्दै नदेखिकन आउनु भएको छ, नजानिकन बोलिराख्नु भएको छ।
हर्क साम्पाङ र बालेन एकैचोटि ऊ मेयर भएको होइन,
कोही लुसिफर लुसिफर बाहेक अरू शब्दै छैन तपाईँहरूको।
हर्क साम्पाङ र ऊ एकैचोटि मेयर भएको होइन। किन हर्क साम्पाङले त्यत्रो गर्न उहाँले दुई दुईवटा कम्पनी धरी खोल्न भ्याउनु, अनि बालेनले चाहिँ गर्न नसक्नु किन?
ए ल, हर्क साम्पाङले कम्पनी खोलेको त्यो तपाईँको साबुन कम्पनी कसको नाममा छ हजुर?
कसको नाममा छ ल भन्नुहोस्? तपाईँको
त्यो तपाईँले भन्नुहोस् न, मैले सोधेको तपाईँलाई होइन,
नाममा छ?
नो
मैले सुनेको कुरा सोधे हो कि तपाईँले भन्नाले मलाई थाहा नभएको कुरा तपाईँलाई सोधे हो।
तपाईँको नाममा छ जसको नाममा भए पनि उसले दुईटा कम्पनी खोल्यो, त्यहाँबाट आएको आय अर्जन आम्दानी कसले खाने?
मैले सुन्नुहोस्, मैले सुन्नुहोस्, मैले सुनेको थिएँ, मैले सुनेको कुरा है, मलाई थाहा छैन, म प्रमाण मसँग नि छैन। मैले सुनेको कुरा चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् न, मैले तपाईँसँग सोधिरहेको छु नि
छैन भने नबोल्नु, बुझ्नुहुन्न भने।
उहाँलाई मात्रै बोल्न दिनु, उहाँलाई मात्रै, कोही नबोल्नु अरू।
त, हर्क साम्पाङको तपाईँ समर्थक होइन? जानेको कुरा तपाईँले भन्नुहोस् न। हर्क साम्पाङको त्यो खोलेको कम्पनी एउटा सरकारी निकायबाट गर्न पर्ने त्यो चाहिँ उसको श्रीमतीको नाममा छ अरे, हो कि होइन भन्नुहोस् त?
समर्थक हो, त्यो दुईटा कम्पनी खोल्यो, दुईटा कम्पनीबाट आएको आय आर्जन त्यो पनि केमा लागिरहेछ देख्नुभयो? श्रमदानले केही हुँदैन भन्नु भएन, श्रमदानले गरेको डेमो देखाइरहेछ, तपाईँले हेर्नु गएर डेमो के हो त्यो देखाइरहेछ, यो हुन्छ है भनेर उहाँले डेमो नि देखाइराख्नु भएको छ, प्रश्न देखाएर नि तपाईँले देख्नुहुन्न। अन्धभक्त तपाईँलाई नभन्नु भन्ने कि मलाई भन्ने ल भन्नु। अब
उहाँको श्रीमतीको नाममा अरे त साबुन फ्याक्ट्री हो।
उहाँको श्रीमतीकै नाममा जानु, उहाँ हर्क साम्पाङको हो।
वाह वाह वाह, तपाईँहरू जतिको राम्रो मान्छे
बोल्नु बोल्नु के भन्नु,
यस्ता खालका छ यार, यस्ता
एउटा
बोल्नु बोल्नु।
एउटा केही तपाईँले केही पनि एउटा ब्लेम लाउन सकिनँ भन्दा पनि अब श्रीमतीको साथतिर पुग्नुभयो।
व्यक्तिको नाममा तपाईँको एउटा वाह
ल बधाई छ तपाईँलाई।
वाह, तपाईँहरूको विचार, तपाईँहरूको सोच यहाँ छ।
तपाईँलाई त ताली दिनु पर्यो यार, व्यङ्ग्य भए पनि।
एउटा सुन्नुहोस् न, रवि लामी, रवि सुन्नुहोस्, तपाईँकै उत्तर मैले दिन्छु। रवि लामिछाने एउटा अर्काको सहकारीमा काम गर्दाखेरि अरूको नाममा, एउटा सहकारीको नाममा आएको पैसामा चाहिँ ऊ के भन्छ, उसले पैसा खाएको ठग हुने तपाईँको आफ्नो।
ए त्यसो भने अब कानुन पनि छुट्यो तपाईँको लागि है, कानुन पनि।